श्री तारतम सागर हिन्दी प्रकाश नेपाली स्वरूपको प्रारम्भ अथ प्रकाश ग्रन्थ हिन्दीको सरल नेपाली भाषा। इन्द्रावती भन्नुहुन्छ, योगमायाद्वारा रचित वृन्दावनमा केही यसरी लीला हेरेर फेरि हामी ब्रह्मात्माहरूको सुरता आफ्नो मूल घर परमधाममा फर्कियो। मायामय खेल हेर्ने इच्छाले नै हामी यस संसारमा आएका थियौँ। हाम्रो इच्छा पुरा हुन सकेन र त्यसै कारण दुःखको अनुभव गर्ने इच्छा मनमा शेष रह्यो। तब धामधनीले अन्तःकरणमा प्रेरणा दिएर पुनः आदेश दिनुभयो। तब यस तेस्रो ब्रह्माण्डको रचना भएपछि सद्गुरु रूपमा श्री श्यामाजीको अवतरण भयो। श्री श्यामाजी जहाँ लीला गरिरहनु भएको थियो त्यहीँ हामी पनि श्रोता रूपमा आयौँ। प्रभुले श्री श्यामाजीलाई आफ्नो जोस दिनुभयो। उहाँले सद्गुरुलाई सबै सम्झाउनुभयो र मायामयी जगतमा भ्रमित आत्माहरूलाई जागृत गर्ने आदेश दिनुभयो। इन्द्रावती चरणमा प्रणाम गरेर भन्नुहुन्छ, हे प्रिय सुन्दर साथी सुन्नुहोस्, हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। श्री इन्द्रावती चरणमा प्रणाम गरेर भन्नुहुन्छ, हे प्रिय सुन्दर साथी सुन्नुहोस्, हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। चौपाई 5 प्रकरण 1 चौपाई 5। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको दोस्रो प्रकरण सुन्दर साथहरूलाई उपदेश। हे सुन्दर साथी, याद गर्नुहोस्, तेस्रो ब्रह्माण्डमा आउने मौका मिलेको छ। जसरी प्रथम अवतरणमा ब्रजबाट रासमा जाने बेला हामीले स्वयंलाई श्रीकृष्णका चरणमा समर्पित गरेका थियौँ, त्यसै गरी जागृतिको यस ब्रह्माण्डमा पनि प्रभुका चरणमा निश्चित रूपले समर्पित हुनुहोस्। श्री सुन्दरभाइको आत्मा सद्गुरु श्री देवचन्द्रजी सुन्दर साथलाई जागृत गर्नका लागि जागनीको यस ब्रह्माण्डमा प्रकट हुनुभएको छ। प्रभुले उहाँलाई आफ्नो आवेश दिएर पठाउनु भएको छ। अब उहाँ हामीसँग क्षणभरका लागि पनि अलग हुनु हुँदैन। सपना व्रज र रासमा पनि उहाँले हामीलाई एक क्षणका लागि पनि छोड्नु भएन भने अब उहाँ हामीलाई साक्षात् सद्गुरु रूपमा आएर यस जागनी ब्रह्माण्डमा कसरी छोड्नुहुन्छ? सद्गुरुको दया आफ्नो हृदयमा हेर्नुहोस्, त्यो विभिन्न प्रकारले देखिँदैछ। प्रियतम प्रभुले हामीलाई जगाउनका लागि प्रेमले कुरा गरिरहनु भएको छ। फेरि पनि सुन्दर साथलाई केही पनि शुद्धि छैन। अज्ञान रूपी निद्रा उडाएर हेऱ्यौँ भने हामीलाई थाहा हुनेछ सद्गुरु तारतम रूपी धन लिएर आउनुभएको छ। सपना जस्तो व्रजरासमा पनि हामीले जब सुखको इच्छा गरेका थियौँ तब त्यहाँ पनि प्रियतम प्रभु हामीसँग रहनुभयो। अब सुन्दरबाईको अवतार श्री देवचन्द्रजी प्रभु आवेश लिएर आउनुभएको छ। अब उहाँले हाम्रो हात छोड्नुहुने छैन। प्रभु हामीलाई अलिकति पनि दुःख दिनुहुन्न। यदि उहाँका वचनमाथि विचार गरेर हेऱ्यौँ भने हामीलाई यस्तो अनुभव हुनेछ, हामी त सांसारिक आनन्दलाई नै महत्त्व दिएर त्यसैमा मग्न छौँ, त्यसकारण हामीलाई दुःखको अनुभव हुन्छ। रासलीला अन्तर्गत श्रीकृष्णजीको अन्तर्ध्यान भएपछि हामीलाई दुःख भएको थियो। त्यसबेला जब गोपिनी रूपमा हामी ब्रजलाई छोडेर श्रीकृष्णजीसँग मिलेका थियौँ तब हामीले संसारलाई त्यति महत्त्व दिएका थिएनौँ। तापनि त्यहाँ हामी ब्रह्मात्माहरूले दुःख किन हेऱ्यौँ, यस्तो मनमा शङ्का उठ्दछ। प्रियतम प्रभु आफ्ना आत्माहरूलाई कुनै पनि प्रकारको दुःख दिनुहुन्न। यस वास्तविकतामाथि तारतम ज्ञानद्वारा विचार गरेर मनका सबै शङ्का हटाउनुहोस्। प्रभुको वचन तब याद आउँछ जब मायालाई छोडेर धेरै रुनु पर्दछ।
दुनियाँको खेल याद दिलाउनका लागि नै प्रभुले हामीलाई अन्तर्ध्यानको समयमा विरहको घोर दुःख दिनुभयो, किनभने हामी सबै परमात्माहरूले परमधाममा यही दुःख हेर्ने इच्छा गरेका थियौँ। त्यसकारण प्रभुले दुःखको अनुभव गराएर हाम्रो मनोरथ पूर्ण गराउनुभयो। हे सुन्दर साथी, हामी स्वयंले नि मायाको खेल हेर्ने तीव्र इच्छा गरेका थियौँ र यो माया त निश्चित नै दुःखरूपी नै छ। हामीलाई यो दुःख याद गराउनका लागि नै हामी हाम्रा प्रियतम श्रीकृष्णजी रासलीलामा अन्तर्ध्यान हुनुभएको थियो। नत्र भने हाम्रा प्रभु आधा क्षणका लागि पनि हाम्रो वियोग सुन्न सहनुहुन्न। हे सुन्दर साथी, यदि यस कुरामाथि विचार गरेर हेर्ने हो भने तारतम ज्ञान यस रहस्यलाई स्पष्ट गरिदिन्छ। यस बेला हामीलाई तारतम ज्ञानको शुद्धि भएको छ, त्यसकारण कसरी भनौँ, त्यस बेला प्रभुले हामीलाई दुःख दिनुभयो, किनभने यस जागनीको ब्रह्माण्डमा तारतम ज्ञान आफ्नो अखण्ड प्रकाशद्वारा ब्रजरास जागनी र परमधामका विभिन्न लीलाहरू स्पष्ट गर्दछ। हाम्रा प्रभु र परमधामको परिचय गराउनका लागि म तारतम ज्ञानका वचनको विवेचन गर्दैछु। हे सुन्दर साथी, तपाईहरू सबै आफ्नो मनले यसमाथि विचार गर्नुहोस्। अब अलिकति पनि शङ्का शेष रहने छैन। पहिला ब्रजरासलीलाको समय यहाँ तारतम ज्ञान रूपी दान थिएन र त्यसको प्रकाश पनि थिएन। त्यसकारण हामीलाई फेरि यस ब्रह्माण्डमा आउनु पर्यो। यो कुरामाथि विचार गर्नुहोस्। यदि तारतम ज्ञानमाथि विचार गरेर हेर्ने हो भने कसैको मनमा कुनै पनि प्रकारको आशंका रहने छैन। यस्तो तारतम ज्ञानको प्रकाश लिएर प्रभु परमात्मा हाम्रा बीच सद्गुरु रूपमा आउनुभएको छ। अब पनि यस तारतम ज्ञानको प्रकाशमा आफ्ना सद्गुरुलाई चिन्न सकिएन भने हामी ठुलो अपराधी ठहरिनेछौँ। इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, प्रियतम धनीका गुण असीम छन्। अब पनि यस तारतम ज्ञानको प्रकाशमा आफ्ना सद्गुरुलाई चिन्न सकिएन भने हामी ठुलो अपराधी ठहरिनेछौँ। श्री इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, प्रियतम धनीका गुण असीम छ, प्रियतम धनीका गुण असीम छ। चौपाई 16 प्रकरण 2 चौपाई 21। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको तेस्रो प्रकरण। हे सुन्दर साथी, याद गर्नुहोस्, परमधाममा प्रभुका साथ जुन कुरा भएको थियो त्यसलाई नभुल्नुहोला। प्रभुलाई यस मायामा पनि सद्गुरु रूपमा फेरि पाएका छौँ। यस्तो मौकाबाट चुक्नु हुँदैन। सद्गुरु मेरा हृदयमा बसेर यस प्रकाश ग्रन्थको मार्मिक वचन बनाउँदै हुनुहुन्छ। हे सुन्दर साथी, यी कुरालाई ध्यानपूर्वक सुन्नुहोस् र तारतम ज्ञानमाथि राम्ररी विचार गर्नुहोस्। हे सुन्दर साथी, सद्गुरुले भन्नुभएको यसै प्रेम मार्गको अनुसरण गर्नुहोस्। यही मार्ग हाम्रा लागि योग्य छ। यो कुरा मैले पहिले पनि स्पष्ट रूपले भनेको थिएँ। अब फेरि निश्चयपूर्वक यसको पुष्टि गर्दैछु। अब तपाईँहरू मायाप्रति रुचि नराख्नुहोस्, किनभने तपाईँहरूले यसलाई राम्ररी चिन्नुभयो। यस विषयमा मैले तपाईँहरूलाई कतिपटक सचेत गरेँ, फेरि पनि अहिलेसम्म तपाईँहरू यस मायाबाट तृप्त हुनुभएको छैन। जबसम्म तपाईँहरू यस मायामय संसारमा रहनुहुन्छ तबसम्म रासग्रन्थका वचनलाई एक क्षणका लागि पनि नबिर्सनुहोला। साथै परमधामका 25 पक्षलाई पनि आफ्नो हृदयमा धारण गर्नुहोला, जसबाट हृदयमा प्रभुको प्रकाश फैलिन सकोस्। मैले यस विषयमा अनेक प्रकारले तपाईँहरूलाई सम्झाएँ। अब एक क्षणका लागि पनि अबेर नगर्नुहोस्। यी वचनलाई हेरेर त्यसै मार्गमा कदम राख्नुहोला। यसरी पहिले ब्रजरासको समय हिँडेका थियौँ। रास तथा प्रकाशलाई एक क्षणका लागि पनि हृदयदेखि टाढा नगर्नुहोला। यो नै हाम्रो प्रामाणिक वितक हो।
यो माया तपाईहरूबाट कुनै पनि प्रकारले मुक्त भइसकेकी छैन। फेरि पनि म तपाईहरूलाई यस मायामा लिप्त रहन दिने छैन। इन्द्रावती भन्नुहुन्छ, यी सद्गुरुका वचन हुन् जसले हामीलाई परमधामको बाटो देखाएका छन्। अब माया किन करोडौं पटक हामीलाई छल्ने प्रयास गरोस् तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। श्री इन्द्रावती भन्नुहुन्छ, यी सद्गुरुका वचन हुन् जसले हामीलाई परमधामको बाटो देखाएका छन्। अब माया किन करोडौं पटक हामीलाई छल्ने प्रयास गरोस् तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। चौपाई 8 प्रकरण 3 चौपाई 29। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको चौथो प्रकरण लीलाको प्रकाशमा आत्माको प्रकाश उत्पन्न भयो। इन्द्रावती भन्नुहुन्छ, श्रीमुख वाणीको वर्णन गर्ने विचार मेरो मनमा थिएन। मैले यो कुरा कहिल्यै चित्तमा लिएको थिइनँ र न कहिले मेरो हृदयमा यति ठुलो कुरा आएको थियो। परमधामको विषयमा एक शब्द पनि सिधा भन्न सकिँदैन। प्रभुको अपार दयाबाट मेरो हृदयमा समुद्रको लहर जस्तै यी वाणी प्रवाहित हुन थाले। प्रभुकी अर्धाङ्गिनी श्यामाजी सुन्दरबाई सखीको आत्मा देवचन्द्रजी रूपमा यस संसारमा प्रकट हुनुभएको छ। इन्द्रावतीमाथि उहाँको पूर्ण कृपा छ। उहाँ मेरो हृदयमा विराजमान भएर यी वचन भन्न लगाउँदै हुनुहुन्छ। सुन्दर साथका लागि नै उहाँले यस्तो स्नेहपूर्ण कार्य गर्नुभयो। सद्गुरु सुन्दर साथलाई यो एक कुरा प्राय भन्नुहुन्थ्यो, म इन्द्रावतीको हृदय रूपी घरमा बसेर तपाईहरूलाई श्रुति दिँदै गर्नेछु। अब उहाँ अदृश्य रूपमा आफ्ना वचन अनुसार इन्द्रावतीको हृदयमा विराजमान भएर यी वचन भन्न लगाउँदै हुनुहुन्छ। हे सुन्दर साथजी, त्यसकारण तपाईहरू यी वचन दृढतापूर्वक ग्रहण गर्नुहोस्। पहिले ब्रजरास लीलामा यस्तो हाम्रो व्यवहार थियो। हामी प्रेममा मग्न भएर जसरी आफ्नो समय व्यतीत गर्दथ्यौँ, त्यसरी नै प्रभुले हाम्रा लागि नै यी लीलाको विस्तार गर्नुभएको छ। वास्तवमा यही हाम्रो बाटो हो जसमा हिँडेर हामीलाई अभिष्ट स्थानसम्म पुग्नु छ। प्रभुले हाम्रा लागि यी लीलाहरू प्रकट गर्नुभयो। हे सुन्दर साथी, तपाईहरू यस कुरालाई आफ्नो चित्तमा धारण गर्नुहोस्। यस दिव्य वाणीलाई साधारण नसम्झनुहोला। प्रभुले आफ्नी अङ्गना जानेर यी दिव्य वचन मद्वारा भन्न लगाउँदै हुनुहुन्छ। परम्परागत उपदेश त सबै गर्दछन्, तर यस्तो अखण्ड वाणी पहिले कहिले प्रकट भएको थिएन। त्यसकारण हे सुन्दर साथजी, ध्यान दिएर सुन्नुहोस्। हामी बीच प्राणका मालिक सद्गुरु आउनु भएको छ। सद्गुरुले हामीलाई आत्मा परमात्मा सम्बन्धी अनेक प्रकारका शिक्षा दिनुभएको छ, तर भ्रमका निद्राका कारण हाम्रो हृदयमा उहाँको उपदेश लेश मात्र पनि रहेन। अखण्ड रासलीलाको ध्यान गरेर आफ्नो भ्रमरूपी निद्रालाई हटाउनुहोस्, जसबाट आफ्नो हृदयमा सद्गुरुको ज्ञानको प्रकाश फैलिन सकोस्। अब मायामय जगतमा सुतिरहने समय छैन। अज्ञान रूपी अन्धकारलाई हटाएर प्रभु तपाईहरूलाई स्वयं बोलाउन आउनुभएको छ। पहिले पनि उहाँले प्रत्यक्ष प्रकट भएर पुकारी पुकारी हामीलाई जगाउनुभयो। अब उहाँ मेरो हृदयमा बसेर यो बानी बनाउँदै हुनुहुन्छ। मलाई त उहाँको स्तुतिको एक कुरा पनि भन्न आउँदैन, तर जस्तो पत्थरको मूर्तिमा दैवी शक्तिको आह्वान गरिन्छ, त्यसै गरी उहाँले यस नश्वर शरीरलाई यो बानी बन्ने केवल शोभा मात्र प्रदान गर्नुभएको छ। प्रभुको स्तुति गर्ने कुरा नै कहाँ रह्यो? आफ्ना स्वरूप प्रकट गर्नका लागि उहाँ स्वयं नै यी सबै कुरा भन्न लगाउँदै हुनुहुन्छ। उहाँका बानीको फलस्वरूप सार वचनको वर्णन जीवले पनि मन समक्ष भन्न सक्दैन। यस्ता अपार वचन प्रभुले अखण्ड वाणीद्वारा प्रकट गर्नुभएको छ, जसको सार अखण्ड परमधाम हो।
परमधाममा श्री राधाजीका साथ हाम्रो जुन मूल सम्बन्ध थियो त्यसलाई सद्गुरुले यस संसारमा प्रकट गरिदिनुभयो, जसलाई हामीले कैयौँ दिनसम्म लुकाएर राखेका थियौँ। सद्गुरु जुन अखण्ड वाणीको सार भन्नुहुन्थ्यो, निश्चित नै त्यसको एक एक शब्द अति महत्त्वपूर्ण छ। उहाँ भन्नुहुन्थ्यो, ब्रह्मात्माहरूको यस जागरणी लीलाको विस्तार संसारमा हुनेछ। तारतम ज्ञान रूपी सूर्यको प्रकाश गुप्त रहने छैन। यो अद्वैत लीला कसरी गुप्त रहनेछ, जब रासका प्रभु सद्गुरु स्वयं यस लीलाको यति महिमा गाइरहनु भएको छ। त्यसकारण हे सुन्दर साथजी, तपाईहरू सबै ध्यानपूर्वक सुन्नुहोस्। प्राणनाथ सद्गुरुले यो लीला सुन्दर साथका लागि प्रकट गर्नुभएको छ। त्यसकारण कसैले पनि मनमा क्रोध नराख्नुहोला र न महामतीलाई दोष दिनुहोला। यो निश्चित जान्नुहोस्, महामतीद्वारा यी वचन प्रकट हुन सक्दैनन्। यो हाम्रो अलौकिक घरको कुरा हो, जुन सहज नै कविताद्वारा विस्तारपूर्वक लेखियो। मलाई यस कुराको पुरा ज्ञान छ। कविता गर्न हाम्रो काम होइन। अखण्ड लीलाको वर्णनमा कविता रच्ने जस्तो कुनै कुरा हुँदैन। यो सारा ज्ञान स्वयं सद्गुरुले मेरो हृदयमा साक्षात् विराजमान भएर बनाउनु भएको हो। यी सबै वचन आवेशमा भनिएका हुन्। उत्तम भाइ उद्धव ठाकुरले यी वचनलाई राम्ररी ग्रहण गरेर लिपिबद्ध गरे। आफ्नो जोश प्रदान गरेर प्रभुले मलाई यस्तो भन्नुभयो, यो जागरणी लीला सम्पूर्ण संसारमा प्रकट हुनेछ। मैले आफ्नो मनमा यस्तो सोचेको थिएँ, यो बानी छन्दोबद्ध कविता समान भयो भने त्यसबाट परमधामको आनन्दमा कसरी रमन गर्नेछौँ। तर प्रभुको प्रेरणाले यो बानी कविता जस्तो पनि भयो र इन्द्रावतीले त्यसमा अनेक प्रकारको आनन्द पनि लिइन्। यसरी सद्गुरुको उपदेशले सबै कार्य पूर्ण भए। मेरो हृदयमा विराजमान भएर उहाँले रासको वर्णन गराउनुभयो र संसारमा हाम्रो प्रथम अवतरण व्रज रास दुवै लीलाको प्रकाश पार्नुभयो। त्यसकारण हे सुन्दर साथजी, सुन्नुहोस्, सद्गुरु हाम्रा लागि परमधामबाट अखण्ड आनन्द लिएर आउनुभएको छ। हाम्रो मनमा अलिकति पनि मायाको प्रभाव नरहोस्। त्यसकारण प्रभुले हामीलाई बारम्बार उपदेश दिनुभएको छ। व्रजबाट रासमा जाने बेला तपाईहरूले जसरी कदम उठाउनु भएको थियो, अब पनि त्यसै प्रेम मार्गको अवलम्बन गर्नुहोस्। यस अवसरलाई व्यर्थमा जान नदिनुहोस्। योभन्दा पहिले भनिएको व्रजरासका कुरालाई राम्ररी बुझेर प्रेम सेवामा आफ्नो मन लगाउनुहोस्। अब म तारतम ज्ञानको प्रकाश पुनः प्रकट गरिरहेको छु। हे सुन्दर साथजी, यी वचनलाई निश्चित रूपले चित्तमा धारण गर्नुहोस्। इन्द्रावती भन्नुहुन्छ, यस्तो भएपछि सबै सुन्दर साथको मनमा कुनै शङ्का रहने छैन। तपाईहरूका लागि मैले तारतम ज्ञानको प्रकाशले व्रजरास लीलाको वर्णन गरेको छु। अब म जागनी लीलाको वृत्तान्त भन्दछु। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। तपाईहरूका लागि मैले तारतम ज्ञानको प्रकाशले व्रजरास लीलाको वर्णन गरेको छु। अब म जागनी लीलाको वृत्तान्त भन्दछु। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 22 प्रकरण 4 चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको पाँचौं प्रकरण श्री सुन्दरबाईको अन्तर्ध्यानको वितक। सतगुरु श्री देवचन्द्रजी सुन्दरबाई श्यामाजीको अवतार हुनुहुन्छ। प्रभुले उहाँलाई आफ्नो पूर्ण आवेश दिनुभएको छ। उहाँ ब्रह्मसृष्टिका शिरोमणि हुनुहुन्छ र प्रभुकी अर्धाङ्गिनी हुनुहुन्छ। ब्रह्मात्माहरूका लागि उहाँले कैयौँ लीला गर्नुभयो। उहाँमा प्रभुको अधिक अनुग्रह छ।
उहाँले आफ्ना आत्माहरूका लागि अनेक प्रकारका वचन भन्नुभएको छ, तर भ्रमरूपी निद्राका कारण हाम्रो हृदयमा कुनै पनि वचन रहन पाउँदैन। तब पनि उहाँले हाम्रा लागि अनेक प्रकारका वचन भन्नुभयो, तर मूलदेखि नै मनमा छाएको अज्ञानरूपी निद्राको अवरोध हुनाले हामीले केही बुझ्न सकेनौँ। उहाँले फेरि अनेक प्रकारका दृष्टान्त दिएर सम्झाउनुभयो, तर सुन्दर साथ त संसारमा नै शान्तिपूर्वक धैर्य धारण गरेर बसिरहे। तब सद्गुरुले हामीलाई सम्झाउनका लागि अनेक उपाय गर्नुभयो, फेरि पनि हाम्रो स्वभाव कुनै प्रकारले पनि परिवर्तन भएन। तब पनि उहाँले अनेक प्रकारका दृष्टान्त दिएर तारतम्य ज्ञानको रहस्य सम्झाउनुभयो, तर हाम्रो भ्रम फेरि पनि मेटिएन। हामीलाई जागृत गर्नका लागि उहाँले अनेक वचन भन्नुभयो। यसरी प्रभुले हामीमाथि कैयौँ अनुग्रह गर्नुभयो। वेद पुराण तथा साधुहरूका वाणीको साक्षी पनि दिइदिइकन कैयौँ पक्षबाट सम्झाउनुभयो, फेरि पनि हाम्रो मनमा कुनै चोट लागेन। तब उहाँले हामीलाई विभिन्न प्रकारले सम्झाउने प्रयत्न गर्नुभयो, तापनि हामीलाई कुनै शुद्धि भएन। अनेक प्रमाण दिएर सम्झाउने उहाँले परमधामका 25 पक्षको वर्णन पनि गर्नुभयो। हामीले प्रभुका ती वचन त सहन गर्यौँ, तर वहन गरेनौँ र सपना जस्तो संसारबाट जागृत भएर हाम्रो निद्रा पनि भागेन। फेरि पनि सद्गुरुको हामीमाथि अति दया भइ नै रह्यो। उहाँले अखण्ड व्रजरास लीलाको सुख हामीलाई विस्तारपूर्वक सम्झाउनुभयो। फेरि विशेष रूपले अखण्ड रासको वर्णन गरेर पहिलो पटक संसारमा भएको व्रजरास दुवै लीला प्रकाशित गर्नुभयो। कसरी रासको रात्रि अखण्ड भयो र व्रजका रात दिन दुवै अखण्ड भए। व्रजरास ती दुवै लीलाहरूलाई अखण्ड मानेर अब यस ब्रह्माण्डमा भएको यो तेस्रो जागरणी लीला पनि अखण्ड हुनेछ। यसरी सद्गुरुले तारतम्य ज्ञानद्वारा हाम्रो मनोकामना पूर्ण गर्नुभयो र यस नश्वर जगतमा पनि परमधामको अखण्ड लीलाको अनुभव गराउनुभयो। प्रभुले हामीमाथि अति कृपा गर्नुभयो। ब्रह्मात्माहरूले कयौँ प्रकारले सुख प्राप्त गरे। धनबाईले सद्गुरुलाई धामधनी रूपमा चिनेर उहाँको अति सेवा गरे, जसबाट सुन्दर साथमा उनलाई अति शोभा प्राप्त भयो। गङ्गाजी बाईले सुन्दर साथप्रति असीम प्रेम देखाएर यथायोग्य सम्मान गरे। धनबाईको वासनाको अवतार धन्य छ। कयौँ मायामय लहर उठे, उनीमाथि आघात गरे। फेरि पनि धामधनीले आफ्नो शक्तिद्वारा उनको धर्म परिस्थितिलाई स्थिर राखिदिनुभयो। उनको बिग्रेको स्थिति सुध्रियो। मोहजलको तीव्र प्रवाह असह्य हुन्छ। यस परिस्थितिमा स्वयं सद्गुरुले गङ्गाजी बाईलाई हात समातेर उनलाई बाहिर निकाल्नुभयो। यो जानेर पनि हामी फेरि शुद्धिविहीन हुन्छौँ। मायाको अवगुणलाई हामीले छोड्न सकेका छैनौँ। आफ्नो मूल सम्बन्ध जानेर धामधनी सद्गुरु हाम्रा हितका लागि हामीमाथि क्रोधित हुनुभयो, तापनि हामीले भ्रमरूपी निद्रालाई छोडेनौँ। उहाँले फेरि आँखामा आँसु लिएर भन्नुभयो, तापनि हामीले कुनै लाभ लिएनौँ, उहाँका वचन ग्रहण गरेनौँ। त्यसपछि सद्गुरुले फेरि विचार गर्नुभयो, सुन्दर साथलाई आफ्नो मूल घर अखण्ड परमधाममा फर्काउनु छ। तब सम्वत 1712 भाद्र शुक्ल चतुर्दशी तिथि बुधबारका दिन बिहारीजीलाई सबै विवरण सुनाउनुभयो। मध्यरात्रिपछि उहाँ जानुभयो। सद्गुरुको धाम गमनको विषयमा बिहारीजीलाई केही जानकारी भएको थियो। इन्द्रावती भन्दछिन्, म त्यस समय अन्जान बनेर बसिरहेँ। मेरो बाह्य ज्ञान र अज्ञानपनले मलाई दुखित गरायो। सद्गुरुले मलाई घरबाट बोलाएर अखण्ड परमधामको धन तारतम्य ज्ञान दिनुभयो। फेरि पनि जीवात्माले मोहजलको बुद्धि छोडेन। मेरो मनमा मायाको लहर चलिरह्यो। त्यसकारण जीवात्मामाथि दुःख र पीडाको केही पनि प्रभाव परेन। परिणाम सद्गुरु रूपी अखण्ड धन मेरा हातबाट चुक्यो। मेरा प्राणनाथ सद्गुरु मूल घर परमधाममा पुग्नुभयो। सद्गुरुले हामी सबैसँग सङ्केत रूपमा भन्नुभएको थियो, धामको द्वारमा इन्द्रावती उभिएर विलाप गरेकी छिन्, जसको कारण म परमधाममा प्रवेश गर्न सकिनँ। तब उहाँले मलाई त्रलबाट बोलाउनु भयो र हाम्रो प्रेमपूर्वक मिलन भयो। ती वचन सबै सुन्दर साथलाई मैले सुनाएँ। फेरि पनि हामीले यस सङ्केतलाई बुझ्न सकेनौँ। उहाँले स्वयं पनि यहाँ विरह गर्नुभयो। तर ती सबै हुँदा पनि मैले यी कुरालाई हृदयमा ग्रहण गरिनँ। तब सद्गुरु हामीबाट ओझेल हुनुभयो र हामी सबै मूक दर्शक भयौँ। यदि हाम्रो जिउमा उहाँप्रति केही भाव भए हामी प्रियतमका चरणलाई कसरी छोड्ने थियौँ? सद्गुरुको घटना मैले आफ्ना आँखाले हेरेँ। मेरो जीवात्मा कठोर बनेर बसिरह्यो, नत्र भने उहाँको विरह वियोग हामी कसरी सहन गर्न सक्दथ्यौँ? इन्द्रावती भन्नुहुन्छ, हामीले सद्गुरुको एक वचनमाथि पनि विचार गरेनौँ, न धामधनीको परिचय भयो। हे रतन भाइ, तपाईँ सुन्नुहोस्, यो कस्तो व्यवहार भयो? मैले यस्तो किन गरेँ? त्यस बेला यस्तो बुद्धि किन आयो? यस बेला मलाई बेसुद्धि कसरी भयो? मैले मूल सम्बन्ध परमधामको आनन्द पनि प्राप्त गर्न सकिनँ। हे सुन्दर साथी, हेर्नुहोस् म किन यस्तो भएँ? यति ठुलो वियोग दुःख सहेर पनि म संसारमा एक्लै बसेँ। यो दुःखको कथा त अति लामो छ, तर धामधनीको नै यस प्रकारको आज्ञा भयो। यदि त्यस बेला सद्गुरु रूपी धन नगएको भए प्रभुको आवेश स्वरूपद्वारा बिछोड कसरी सहन हुन्थ्यो? हे मेरो बुद्धि, तँलाई धिक्कार छ। तैँले प्रभुको अखण्ड घरलाई किन याद गरिनस्? तँ महादुष्ट र अभागी छस्, किनभने सद्गुरु परमधाम जाने बेलामा तैँले मेरो जीवलाई किन सचेत गरिनस्? यति ठुलो घटनालाई तैँले कसरी सहन गरिस्? के त शरीररूपी घर छोडेर अन्यत्र गएको थिइस्? अथवा हे पापी, के त विकल भएको थिइस्, जसको कारण अन्जानमा नै सद्गुरु रूपी अखण्ड धन हातबाट फुत्क्यो? यदि धामधनीको आवेश स्वरूप सद्गुरुको परिचय भएदेखि यति ठुलो हानि किन सहनु पर्थ्यो? तर यदि यस्तो नभएको भए तारतम ज्ञानद्वारा जागनीको प्रकाश कसरी फैलिन्थ्यो? अब म तँलाई के गाली गरौँ? तैँले यो मौका गुमाएर मेरो के हाल गरिस्? हे मन, तँलाई पनि बारम्बार धिक्कार छ। तैँले यत्रो ठुलो अधर्म गरिस्। हे मन, त जीव समान भएर बसिस्। यस अखण्ड धनलाई गुमाएर त किन बसिस्? तँलाई यति महत्त्व दिएर फेरि पनि तैँले हेर्दा हेर्दै यो अखण्ड धन हातबाट गयो। हे मन, तैँले जीवात्मालाई यसको जानकारी दिएर सावधान पनि गरेनस्। निश्चित रूपले त नीच र झुटो होस्। यो क्रोध पनि सबै प्रकारले शक्तिशाली थियो, तर हे क्रोध, तँबाट पनि कुनै काम सिद्ध भएन। जीवका कारण कोही पनि जागेनन्। यस शरीरका सबै गुण, अङ्ग र इन्द्रियहरूलाई अज्ञान रूपी निद्रा लागेको थियो। यी सुरवीर मध्ये कसैले पनि अज्ञानको आवरण हटाएर आत्माको द्वार खोलेनन्, जसका कारण यो जीवले शरीरलाई धारण गरेर बस्यो। हे अज्ञानी जीव, तँलाई बारम्बार धिक्कार छ। तेरो सम्बन्ध निश्चित रूपले सद्गुरुसँग थियो। फेरि पनि हे मूर्ख, तँलाई यो के भयो? अखण्ड ज्ञानका दाता सद्गुरु गएपछि अब शेष नै के रह्यो? सद्गुरुको वियोग रूपी आगोको ज्वाला तैँले कसरी सहन गरिस्? सद्गुरुले तँलाई अनेक प्रकारले सम्झाउनु भएको थियो। हे निर्लज्ज जीव, तँ यति निष्ठुर भइस्, यस संसारको असत्य प्रीतिलाई तोडिनस्। तँ अबोध र भाग्यहीन कसरी भइस्? तैँले केही पनि विचार गरिनस् र यस अज्ञान रूपी अन्धकारलाई पनि छोडिनस्। यसरी त कसैले पनि आफ्नो अहित गर्दैन। मायाको वशमा परेर तैँले आफैलाई पनि हराइस्। हे जीव, तँ यस्तो नगल्ने साह्रो मासको दाल जस्तै भएर अलग्गै बसिस्। विरहको यति आगो लाग्दा पनि तँ गलिनस्।
5 वर्षको बच्चाले पनि आफ्नो जतन गर्दछ। सद्गुरुले तँलाई धेरै सम्झाउनु भयो, तर अवसर गएपछि अब तेरो हातमा केही पनि रहेन। तेरो जीवनको डोरी त्यसै बेला किन चुडिएन? हे दुष्टकाल, तँलाई बारम्बार धिक्कार छ। तँ त्यस बेला कहाँ गएको थिइस्? यो त हामीमाथि अति नै अनिष्ट भयो। यति विषम स्थिति हुनेछ भन्ने थाहा पाएको भए सद्गुरुको विरह कसरी सहनुहुन्थ्यो? मैले आफ्नै आँखाले यी सबै हेरेँ। यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? यो त हामीमाथि अति नै अनिष्ट भयो। यति विषम स्थिति हुनेछ भन्ने थाहा पाएको भए सद्गुरुको विरह कसरी सहनुहुन्थ्यो? मैले आफ्नै आँखाले यी सबै हेरेँ। यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? चौपाई 37, प्रकरण 5, चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।
श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको छैटौं प्रकरण विलाप गरिन्छ। म कसरी हाय हाय गर्दै विरहको कारण त्राही त्राही गर्दै घुमिरहेकी छु। सद्गुरु धाम गएपछि उहाँको वियोगमा मेरो जीव किन टुक्रा टुक्रा भएन? हे शब्द, तँलाई बारम्बार धिक्कार छ। यस प्रकारका बानी मुखबाट कसरी निस्किरहेका छन्? धामधनीको दिशातिरबाट पनि हावा आएन, नत्र मेरो प्राण पनि धामधनीका साथै जाने थियो। सद्गुरु जानुभयो। यस प्रकारको वचन उच्चारण गर्दा मेरो जिब्रो किन खस्दैन र किन काटिँदैन? यो त जरै समेत चुडिनु पर्थ्यो जहाँबाट यो निस्केको छ। सद्गुरु परमधाम जाँदा पनि हे बोली, त शरीरमा कसरी बसिस? उहाँको वियोग दुःखमा ती दाँत किन झरेनन्? मुखमा घन प्रहार हुँदा पनि ती किन बाँचिएनन्? हे कान, तैँले ती विरह वेदनाका कुरा किन सुनेनस्? के तैँले कहिले धामधनीका कुरा सुनेको थिएनस्? एक मात्र शब्द सुन्ने बित्तिकै किन तँलाई आगो लागेन? सद्गुरु जानुभयो भन्ने एक मात्र शब्द सुन्ने बित्तिकै किन तँलाई आगो लागेन? उहाँको धाम गमनका कुरा सुन्ने बित्तिकै त किन आगोको ज्वालामा कुदिनस्? हे पापी निर्बल नेत्र, उहाँको वियोगमा तँबाट रगतको धारा किन बगेन? लौकिक संसारमा पनि जुन प्रेमिकाको प्रियतमसँग वियोग हुन्छ त्यस बेला यति त त्यो पनि रुन्छ। हे आँखा, तँलाई यस्तो के भयो? त किन रगत बगाएर रोइनस्? रोएर पनि के हुन्छ? यस्तो दुःखमय विरह देखेर पनि किन त्यसै बेला आँखाका तारा बाहिर निस्केनन्? सद्गुरुको परिचय पाएर पनि हे नाक, उहाँको प्रेमको सुगन्ध किन आएन? सद्गुरुका साथ नै जीव किन निस्केर गएन? जो अन्तरमा बसेर उहाँको सुगन्ध लिन्थ्यो। गुण अङ्ग र इन्द्रिय र उहाँका कामनाहरूलाई सद्गुरु आफ्नो प्रेम रूपी गोलीले बाँड्नुहुन्थ्यो र परमात्माका साथ मूल सम्बन्धको परिचय गराएर परमधाम पुर्याउने उपाय गर्नुहुन्थ्यो। हे मेरा गुण अङ्ग र इन्द्रिय हो, तिमीहरूलाई आगो लागोस्। सद्गुरु धाम गएपछि पनि तिमीहरूको हृदयमा उहाँको प्रेम उत्पन्न भएन। हे जीव, शरीररूपी यति सुन्दर साधन लिएर पनि सद्गुरु जाने बेलामा त पछाडि किन परिस्? त्यस बेला त किन पग्लिनस्? अब त सुकेको पात जस्तै उडेर विरहको आगोमा खराने हो। यति भएर पनि मेरा अङ्ग र कलेजोमा विरह आगोको ज्वाला किन लागेन? यति ठुलो विरह पाएर पनि शरीर त्यस्तै रह्यो। त्यसकारण हे चण्डाल कर्मी जीव, तँलाई धिक्कार छ। हात पाउ र शरीरका सबै जोर्नी यो समाचार सुन्ने बित्तिकै किन अलग भएनन्? सद्गुरु रूपी सूर्य अस्त भएपछि सबै अङ्ग किन अलग भएनन्? सद्गुरुलाई सूर्यको उपमा पनि दिन सकिन्न। सद्गुरुको तारतम ज्योति त करोडौँ ब्रह्माण्डमा पनि असीमित हुन्छ। यो तारतम ज्ञानको ज्योति समात्न सकिँदैन। यो त शून्य निराकार सहित यस ब्रह्माण्डलाई नागेर अगाडि गयो। यसले त ब्रह्मा, विष्णु, सदाशिव र निरञ्जन, निराकार तथा मूल प्रकृति आदि सबैको निरूपण गरेको छ। जुन ब्रह्माण्ड व्रज र रास शब्दातीत भनिन्थ्यो, यस तारतम ज्ञानको प्रकाशले त्यसलाई पूर्ण रूपले प्रकाशित गरिदियो र यो अक्षर ब्रह्मलाई पनि प्रकाशित गर्दै परमधामको वनसम्म पुग्यो। यस तारतम ज्ञानले परमधामका चारैतिरको वनको शोभा देखाएर धामका मन्दिरहरूलाई पनि प्रकाशित गर्यो। यसका साथै परब्रह्म परमात्मा तथा ब्रह्मात्माहरू बीचको ब्रह्म सुखलाई पनि प्रकट गर्यो। आफ्नो परमधामबाट वियोगित विरहिणी आत्माहरू यस तारतम ज्ञानद्वारा संसारमा बसेर पनि परमधामको यो अखण्ड आनन्द प्राप्त गर्दछन्। यो ज्ञानको आनन्द पछि सारा संसारमा फैलिनेछ र सबै जीवहरूलाई अखण्ड सुख प्रदान गर्नेछ। आफ्नो शरीरलाई धिक्कार्दै फेरि भन्दछिन्, मेरो शरीरका नसाहरू किन छिनिएनन्? हे त्वचा, त शरीरमाथि कसरी टाँसिएर बसिस्? यस नश्वर शरीरको रूप, रङ्ग र रस ग्रहण गरेर विरहको ज्वालामा किन बलिनस्? हे मेरो शरीरका हाड र मज्जाहरू, तिमीहरू पनि शरीरसँग कसरी टाँसिएर बस्यौ? यी सबैले सद्गुरुको वियोग कसरी सहन गरे? मेरो रगत त्यसै बेला किन सुकेन? मेरो शरीरका अङ्ग प्रत्यङ्ग र साथै धातु, रस, रक्त, मासु, मेद, अस्थि, मज्जा र शुक्र किन सुकेनन्? विरहको कारण थेला र घनमा बीचमा परेर किन हड्डी चुरचुर भएनन्? हे दुष्ट खोपडी, आँखा, नाक, मुख, कानलाई समातेर त किन बसिस्? यी सबै अङ्गलाई अलग अलग फुटालेर त किन उजाड भइनस्? यस्ता सद्गुरु परमधाम गएपछि कलेजोमा किन घाउ लागेन? त्यसबेला मेरो काल कहाँ गएको थियो? त्यसले मेरो आत्मालाई तानेर किन बाहिर निकालेन? हे बुद्धि, सद्गुरु रूपी अखण्ड अविनाशी धन गएपछि पनि त कहाँ लुकेर बसिस्? हे चण्डाल, तँलाई बारम्बार धिक्कार छ, तँमा किन बेसुद्धि आयो? त्यसबेला हे ज्ञान, तैँले हृदयमा परमधामको प्रकाश किन गरिनस्? त्यसबेला तैँले मलाई ठुलो धोका दिइस्, म त तेरो विश्वासमा बसेको थिएँ। त्यसबेला मेरा गुण, अङ्ग र इन्द्रियहरू उल्टै मेरा दुश्मन किन बने? जुन बेला सद्गुरुसँग मेरो वियोग भयो त्यसबेला मेरा गुण, अङ्ग र इन्द्रियहरू मेरा सहयोगी किन बनेनन्? मेरा सद्गुरु जब मसँग अलग भएर जाँदै हुनुहुन्थ्यो तब मेरा गुण, अङ्ग र इन्द्रियहरूका पुरा सेना मेरो शरीरमा सुसज्जित उभिएका थिए, तर ती मेरो कामको कुनै पनि काममा आएनन्। अब यस्तो मौका फेरि आउँदैन। हे मेरा गुण, अङ्ग र इन्द्रियहरूको सेना हो, तिमीहरूलाई धिक्कार छ। के तिमीहरूलाई मेरो प्रभुको परिचय थिएन? मेरो जीवका जीवन सद्गुरु जाने बेलामा तिमीहरू मेरो प्राण लिएर किन निस्केनौ? मेरा प्रभु जाने बेलामा हे जीव, तैँले उहाँको साथ किन छोडिस्? त्यसकारण म अब तँलाई कर्म चण्डाल भनिरहेको छु, किनभने तँ त उहाँकै अङ्ग थिइस्। हे नीच अधर्मी जीव, के कसैले यस्तो अधर्म गर्दछ? धामधनी सद्गुरु गएपछिको यस्तो अधर्मी शरीरलाई समातेर यस पृथ्वीमा बसिरहला? हे जीव, तँलाई के भनौँ? तेरा लागि म के उपाय गरौँ? तँ कर्म चण्डाल र कुकर्मी होस्, तेरो हृदयमा विरह अग्नि किन उत्पन्न भएन? त्यस विरह अग्निको ज्वालामा कुदेर त किन विनष्ट भएनस्? हे जीव, त पर्वतबाट किन आम फालिनस्? त यस्तो कायर किन भइस्? जब आनन्दको सागर समान सद्गुरु धाम जाँदै हुनुहुन्थ्यो तब तैँले आफ्नो शरीर तरवारले किन ताचेर तिल समान बनाइनस्? हे जीव, यस्ता सर्वगुण सागर सद्गुरुको धामगमन तैँले यस्तो दशा किन गरिस्? हे जीव, यस्ता सर्वगुण सागर सद्गुरुको धामगमनमा तैँले यस्तो दशा किन गरिस्? प्रभुका साथ द्रोह गरेर वज्रलेप समान भूल गर्ने हे चण्डाल जीव, तँ यस्तो मौकामा किन चुकिस्? कालले तँलाई किन ग्रस्त गरेन? हे दुष्ट अधर्मी जीव, अब तँलाई कति भनौँ? तैँले सद्गुरु धाम जाने बेलामा उहाँलाई पीठ फर्काइस्, किन पछि लागिनस्? तैँले यस्तो सुन्दर मौका गुमाइस् र अब त्यसकारण त निश्चय नै निष्ठुर र दिच भइस्। शब्दातीत पारीभन्दा पनि पारीको सद्गुरु रूपी अखण्ड वस्तुको प्रकाश तँभित्र थियो।
त्यस्ता सद्गुरुका साथ तेरो प्रेम सम्बन्ध स्थापित भएको थियो, तर त्यसलाई तैँले अलिकति पनि प्रेम गरिनस्। तँभित्र पनि त्यसै ज्योतिको तेज विद्यमान छ, त्यही कमलको सुगन्ध छ। तर सद्गुरुहरू त्यस तेज फर्केर परमधाम जाने बेलामा हे तेज, त त्यस परम ज्योतिमा किन समाहित भएनस्? अब म के गरौँ, कहाँ जाउँ? सद्गुरुका वाणी र वचन कहाँबाट सुनौँ? प्रियतम सद्गुरुको पार्थिव शरीरलाई समाधिस्थ स्थल पुर्याएर उहाँबाट अलग भएर म यहाँ बसेँ। मेरा प्राण प्रिय सद्गुरुका वाणी अब कहाँ सुन्न पाउनु? उहाँको मुखार बिन्दबाट निस्केको वाणी अब दुर्लभ भयो। अब मलाई स्नेहले तारतमको विवेक कसले दिनेछ? विचारपूर्वक ती वचन कसले सुनाउला? 14 लोकमा यस्ता धनी बिना परमधामको वाणी कसले सुनाउला? अखण्ड व्रज तथा राजका यी विवेकपूर्ण वचन कसरी सुनाउला? यो तेस्रो प्रतिबिम्ब लीलामा उत्तम महत्त्वपूर्ण लीलाको उत्तम दृष्टान्त दिएर रुचिपूर्वक त्यो पवित्र विचार प्रभु बिना कसले सुनाउला? त्यस प्रतिबिम्ब लीलामा श्रीकृष्णजीले ग्वाला वेशमा 7 दिन गोकुलमा र 4 दिन मथुरामा यसरी 11 दिनको लीला गर्नुभयो। त्यो लीलाहरूको विवेकपूर्ण कुरा कसले भन्नेछ? मेरा प्रभु बिना यस्ता श्रेष्ठ विचार र उत्तम व्यवस्था अथवा आदिका लीला र विविध दृष्टान्त दिएर दयापूर्वक कसले सुनाउला? 14 वर्षसम्म नियम लिएर श्रीमद् भागवत शास्त्रको रहस्यमय अर्थ कसले ग्रहण गर्नेछ? सद्गुरु बिना तारतम ज्ञानको प्रकाश देखाएर एकै क्षणमा कसले सम्झाउनेछ? दुध र पानीलाई अलग अलग गरी दुवैको भेद निरूपण गरेर सद्गुरु बिना कसले सम्झाउला? अब यस मायाको विकट प्रभावबाट हात समातेर कसले बाहिर निकाल्नेछ? भक्तिका 108 पक्ष भनिएका छन्, त्यसको अलग अलग वर्णन गरेर अब हामी सुन्दर साथलाई कसले आनन्द देला? नरसिंह मेहता, सन्त कबीर तथा जात भक्तका वाणीको साक्षी दिएर हामीलाई कसले सम्झाउला? त्यस वाणीको स्पष्टीकरण गरेर साँचो अर्थ निकालेर हामीलाई कसले सम्झाउला? महाप्रलयसम्म यदि कसैले विद्याको अभ्यास गरेर मनमा दृढ विश्वास लिएर शास्त्रका सबै कलाहरू श्रद्धापूर्वक अध्ययन गरे, फेरि पनि यी सबै विद्याहरू मिलेर सद्गुरुका वाणी समान हुन सक्दैनन्। सद्गुरु क्षण मात्रमा नै यी वाणीको भाव हामीलाई जागृत गराएर हामी सबैलाई चतुर्विज्ञ बनाइदिनुहुन्थ्यो। अज्ञान हटाएर अब हामीलाई विलक्षण बुद्धि कसले प्रदान गर्नेछ? अखण्ड अविनाशी परमधामको धन तारतम ज्ञान हामीलाई 14 भुवनमा अप्राप्य छ। कसले काहीँ रिसाएर फटकारेर, कहिले काहीँ रिसाएर फटकारेर गुरु बिना अरू कसले हामीलाई अखण्ड ज्ञान देला? आत्माको मूल सम्बन्ध मानेर आँखाबाट आँसु झारेर हामीलाई कसले शिक्षा देला? अज्ञान रूपी निद्रा उडाएर जागृत गर्दै परमधाम र स्वयंको परिचय कसले गराउनेछ? प्रभुले माया शरीर धारण गरेर हामीलाई जगतको खेल देखाउनु भयो। यसरी स्थिर भएर परिश्रमपूर्वक मायाबाट हामीलाई कसले बाहिर निकाल्नेछ? हामी सबै ब्रह्मात्माहरू तिनै लोकलाई आफ्नो घर मानी त्रिगुणाधिपतिलाई परब्रह्म मानेर मायामा नै लीन थियौँ। हामीलाई जागृत गरेर यी सबैदेखि पर अखण्ड परमधाममा बसाएर द्रष्टा भावले संसारको खेल कसले देखाउनेछ? सद्गुरु बिना तारतमको मूल वचनको चर्चा अब हामी कहाँ सुन्न पाउँछौँ? प्रियतम सद्गुरुका यस्ता वचन नसुनी हाम्रो मन कसरी द्रवित हुनेछ? अहमभाव द्रवित नभई जीवभावले आत्मभावमा कसरी पुग्न सकिन्छ? आत्मभावसम्म पुग्नमा स्थूल, सूक्ष्म र कारण यी तीन पर्खाल छन्। सद्गुरु बिना यी आवरण कसरी उड्नेछन्? 5 तत्व र 25 प्रकृति उल्टो दिशातिर गएर हाम्रा शत्रु बनेका छन्। तारतम ज्ञानद्वारा हामीलाई अखण्ड परमधामको अनुभव गराएर सद्गुरु बिना कसले त्यसलाई सिधा गराउला? शत्रु र दुष्ट प्रवृत्तिलाई मारेर अचेत भएका छन्, तिनलाई फेरि जीवित कसले गराउला?
आत्मादेखि विमुख भएका गुणहरूलाई मोडेर तिनलाई आत्मसम्मुख कसले गराउला? यस दुःखमय संसारमा सद्गुरु बिना हामीलाई साँचो सुख कसले प्रदान गर्नेछ? आत्मा र परमात्मा बीचको अन्तर हटाएर एकै कसले गरिदेला? हाम्रा प्रियतम प्रभु बिना दुलहीनलाई कसरी आनन्द विहारको अनुभव होला? जब अज्ञान रूप अन्धकारले युक्त मोहजालको कतै पनि अन्त छैन भने अन्तहीन भवसागरबाट निकालेर यस्ता सद्गुरु बिना कसले हामीलाई अखण्ड सुख प्रदान गर्न सक्दछ? यस संसारको भवसागरमा ब्रह्मात्माहरूलाई खोजी कसले बाहिर निकालेर तिनलाई बन्धन मुक्त गर्नेछ? यी जीवहरूमध्ये आफ्नो आत्मालाई चिनेर अरूको आनन्दित हुनेछ। सद्गुरु बिना अखण्ड व्रजरास र परमधामको यस्तो सुन्दर वर्णन अब कसले गर्नेछ? ब्रह्मात्माहरूलाई परमधामको अखण्ड सुख प्रदान गर्दै राजश्यामाजीसँग कसले मिलाउनेछ? ब्रह्मात्माहरूलाई जागृत गरेर तिनको आत्माका कान कसले खोल्नेछ? हृदयमा स्थित अज्ञान रूपी पर्दालाई हटाएर परमधामको मूल वतन कसले देखाउनेछ? 14 लोक ब्रह्माण्डलाई फोडेर सबै आवरण हटाउँदै आत्मालाई अक्षर पार अक्षरातीत धाममा कसले पुर्याउनेछ? यस्ता सद्गुरु बिना अक्षरातीत ब्रह्मको अखण्ड आनन्द कसले प्रदान गर्नेछ? परमधामतिर जाने आत्मिक मार्ग सद्गुरु बिना अरू कसले देखाउनेछ? यस संसारको रहस्य जान्ने सद्गुरुको मार्गदर्शन बिना यस झुटो संसारबाट छुटकारा पाएर हामी अखण्ड धाममा कसरी पुग्नेछौँ? अन्जान र असमझ सुन्दर साथलाई सत्यको बाटो देखाएर अब कसले सुधार्नेछ? आत्माको सम्बन्ध चिनेर तिनका लागि अखण्ड धामको द्वार कसले खोल्नेछ? सद्गुरु स्वतः प्रकाशमान तेजोमय सत्य सागर तारतम ज्ञानद्वारा परमधामको अखण्ड सम्पदा सम्बन्धमा बताउनुहुन्थ्यो। अब उहाँ गएपछि यो ज्ञानको प्रवाह पनि उहाँसँगै गयो, जुन आत्माका लागि अमूल्य रत्नको भण्डार रूप थियो। प्रभुको यस्तो अखण्ड धन मेरा लागि नै यस संसारमा आएको थियो। त्यस अखण्ड धनलाई मैले अज्ञानको निद्रामा सुतेर गुमाएँ। सद्गुरु त मलाई प्रयत्नपूर्वक यो धन दिनुहुन्थ्यो। हे जीव, मेरा प्रभु यस्तो अखण्ड धन गएको देखेर त कसरी रहिस्? हे दुष्ट पापी, तँलाई धिक्कार छ। सद्गुरुको यस्तो पुकार तैँले कसरी सहन सकिस्? हे मेरो जीव, तँलाई धिक्कार छ। हातमा आएको यो अखण्ड धन तैँले किन गुमाइस्? प्रभुले तँलाई आफ्नो परिचय गराउनु भएको थियो, तापनि त उहाँका साथै किन गइनस्? हे जीव, त सद्गुरुका साथै गइनस्, उहाँसँग वियोग भएर त कसरी बसिस्? यस्तो कठिन समयलाई याद गर्दै अहिलेसम्म तेरो श्वास किन उडेन? हे साथी हो, मेरो आत्मा त्राही त्राही भइरहेको छ, किनभने मलाई सद्गुरुले वियोग प्रदान गर्नुभयो। फेरि पनि तिनको विरह आगोमा बलेर मेरो जीव र यो शरीर किन भस्म भएनन्? सद्गुरुले मलाई अनेक प्रकारले सम्झाउनु भयो, तर मैले उहाँसँग अलिकति पनि स्नेह गरिनँ। त्यसकारण आफ्नो हातमा आएको धन गुमाएर अहिले बसेको छु। सद्गुरुले मलाई धेरै जानकारी दिनुभएको थियो। धामगमनको बेलामा एकान्तमा बोलाएर मलाई अखण्ड धन दिनुभयो, तर म चण्डालिनी जस्तै भएर त्यस अखण्ड धन गुमाएर शान्त र निश्चिन्त भई बसेँ। अब परमधामको शब्दातीत धनलाई वाणीद्वारा सद्गुरु बिना कसले देला? परमधाम र वर्तमान समयको जानकारी हामीलाई कसले देला? परमधाममा श्री राजाजीका साथ हामी सबै सुन्दर साथ यसरी सँगै उठ्ने बस्ने र खेल्ने गर्दथ्यौँ। यस कुराको जानकारी अब कसले देला? तेस्रो प्रहरमा जब सखीहरू वनमा जान्थे त्यस बेलाको श्रृङ्गारको वर्णन कसले गरिदेला? परमधामका चिन्मय वस्त्र र गहनाहरूको विवरणको वर्णन सद्गुरु बिना कसले देला? अखण्ड सुखको अनुभव हामीलाई आफ्ना सम्बन्धी मानेर अब कसले प्रदान गर्नेछ? परमधामका वनको आनन्दको अनुभव र यमुना नदीका साथै घाटको आनन्दको वर्णन अब कसले गर्ला? हरकोसर ताल र त्यहाँका मन्दिरहरूको वर्णन गरेर हाम्रो अन्तर्पटलाई कसले अताउला? परमधाम रङ्गमहलको तेस्रो भूमिकामा हुने श्रृङ्गार, बैठक, भोजन ग्रहण र विश्रान्तिको आनन्दको वर्णन हामीलाई कसले सुनाउनेछ? पछिल्लो प्रहरमा सुखपालमा बसाएर वन भ्रमणको आनन्दको वर्णन कसले गर्ला? चौथा तलाको नृत्य र पाँचौँ तलाको विश्रान्तिको विभिन्न आनन्द विलासको अनुभव अब कसले गराउला? मूल घर परमधामको अखण्ड आनन्द दिने तारतमका वचन अब कसले सुनाउला? यसरी वर्णन गरेर हामीलाई कसले सुनाउला, जसबाट मूल सम्बन्धको परिचय पाई प्रसन्न भइनेछ। हे सद्गुरु, हजुरको अङ्गनालाई वियोग दिने बेलामा यस्तो किन विचार गर्नु भएन? इन्द्रावती त हजुरसँग अखण्ड र अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। हे सद्गुरु, हजुरको अङ्गनालाई वियोग दिने बेलामा यस्तो किन विचार गर्नु भएन? श्री इन्द्रावती त हजुरसँग अखण्ड र अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। अपार सुख प्राप्त गर्ने आशा लिएर बसेकी छ। चौपाई 81, प्रकरण 6, चौपाई 169। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको सातौं प्रकरण। भाषा सिन्धी जातिको विलापको नेपाली स्वरूप। हे मेरी सखी, प्रभु मेरा घरमा आउनुभएको थियो, मैले उहाँलाई चिन्न सकिनँ। प्रभुले धेरै समयसम्म बोलाउनुभयो र जानुभयो। प्रभु मेरो घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले अनेक प्रकारका बानीले मसँग कुराकानी गर्नुभयो। म माथि अज्ञान र मायाको नशा चढेको थियो, त्यसलाई तपाईँ सबै सुन्दर साथ हेर्नुहोस्। मध्याह्नको सूर्य सिधा आएको बेलामा मलाई रात भयो। प्रभु मेरा घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले मलाई अनेक प्रकारका कुरा भन्नुभयो, तर मेरा कान र आँखा फुटेका थिए। त्यसका साथै मेरो हृदयको आँखा पनि फुटेका थियो। प्रभु म नजिक आएर धाम जानुभयो। अब म उहाँ बिना कसरी रहन सक्दछु? पाएको मौका हातबाट गुम्यो। अब त रात दिन रुनु र विरहको आगोमा जल्नु सिवाय केही छैन। सद्गुरु जाने बेलामा म उठ्न सकिनँ। यदि म त्यसै बेला प्रभुका पाउ समातेको भए मैले उहाँलाई कसरी गुमाउँथेँ? मेरो जीव यदि त्यस बेला जागृत भएको भए मेरा प्रभु किन जानुहुन्थ्यो? म यस्ता प्रभुलाई कसरी छोड्न सक्छु जसका साथ मेरो प्राण जोडिएको छ? अब दसैँ दिशातिर हेर्दछु, जहाँ मोहसागरको अथाह पानी भरिएको छ, बिचमा पहाड समानका लहर उठ्दछन्। यहाँ एक माछाले अर्को माछालाई निलिरहेका छन्। यस मोहजलभित्र कैयौँ प्रकारका भुमरी उठेका छन् र तीव्र प्रवाहले जीवलाई आफूतिर तानिरहेको छ। यस संसारमा पलभरका लागि पनि सुख चैन छैन। निश्चय नै यो दुःखले भरिएको छ। एकातिर यस संसारमा मोह माया रूपी घोर अन्धकार छाएको छ, अर्कातिर ज्ञान रूपी आँखाद्वारा सद्धर्मको बाटो देखिँदैन। बुद्धि र मनलाई केन्द्रित गर्ने स्थिर स्थान पनि देखिँदैन। यस्तो विषम मोहजलमा प्रियतम प्रभु मलाई पार लगाउनका लागि यस मोहजलको प्रवाहमा आउनुभएको थियो। यस भूमिमा विषय वासनाको ज्वाला उठ्दछ। यहाँको खानपान पनि नसालु र विषले युक्त छ। यस्तो विकट संसारमा सद्गुरुले मलाई अनेक प्रकारले बोलाउनु भयो, तर म आफ्नो शरीर मर्काएर उठ्न पनि सकिनँ। हे साथी, मेरै कारण प्रभु यस्तो विषम परिस्थितिमा यस जगतमा आउनुभयो। उहाँले मलाई अनेक प्रकारले जगाउनुभयो, तर मैले उहाँको साथ दिन सकिनँ। अब म के गरौँ, कहाँ जाउँ? मेरो त आशा नै तुतिसक्यो। मेरो मूल घर परमधाम कहाँ छ र त्यसलाई कसले देखाउनेछ? प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। अब म के गरौँ, कहाँ जाउँ? मेरो त आशा नै तुतिसक्यो।
मेरो मूल घर परमधाम कहाँ छ र त्यसलाई कसले देखाउनेछ? प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। प्रभु त यहाँ नजिक कहीँ पनि देखिनु हुँदैन। चौपाई 12 प्रकरण 7 चौपाई 182। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको आठौँ प्रकरण। मेरा सद्गुरु मलाई बोलाउँदै जानुभयो, तर म निद्रामा नै अल्झेको थिएँ। अब मेरो जीव उहाँलाई खोजिरहेको छ, तर अब प्रियतम मलाई कहाँ मिल्नुहुनेछ? हे सखी, म आफ्ना सद्गुरुका कुरा कसरी गरौँ? उहाँ त स्वयं मसँग आएर मिलाप गर्नुभएको छ। उहाँले मेरा लागि तपाईँहरूलाई पनि कसरी यस मायामा प्रवेश गराउनुभयो? हाम्रा प्रभु परमधामबाट यस मायामयी जगतमा आउनुभयो र उहाँ हामीलाई परमधामको बाटो देखाएर जानुभयो। यदि उहाँको एक गुणको आधा भाग पनि याद गऱ्यौँ भने आत्मा तुरन्तै शरीर छोडेर जान्छ। सतगुरु हाम्रा लागि तारतम ज्ञानका अनेकौं कुरा भनेर धाम जानुभयो। मेरो जीवलाई धिक्कार छ, त्यसले आँखा खोलेर उहाँ गएको हेर्दै हेरेन। हे सखी, सद्गुरुले मलाई कैयौँ प्रकारले उपदेश दिनुभयो। उहाँका उपदेशका ती वचनले मलाई व्यथित गर्दैछन्। उहाँले त आँखामा आँसु भरेर पनि सम्झाउनु भयो, तर मैले एक पलका लागि मात्र पनि आँखा खोलिनँ। आफ्ना आँखामा आँसु भरेर मेरा हात समात्दै उहाँले मलाई उच्च स्वरले जगाउनुभयो, मेरो यस जीवलाई आगो लागोस् जुन अहिलेसम्म मायातिर नै मोडिएको छ। हे सखी, अब म के गरौँ? मेरो के दशा हुनेछ? परमधाममा ब्रह्मात्माहरूका बीच बसेर म आफ्नो यस दशालाई कसरी प्रकट गरौँला? हे सखी हो, अब सुन, म तिमीहरूलाई आफ्नो इतिहास भन्दछु। सतगुरु प्रेमरूपी पानी लिएर जानुभयो। अब म बिना पानीको माछा जस्तै तडपिरहेकी छु। मेरा प्राण बल्लभ सतगुरु मलाई बोलाई बोलाइकन परमधाम फर्किनुभयो। मैले हेर्दा हेर्दै नै उहाँले मलाई अनेक उपदेश दिएर जानुभयो। मेरा प्रभु जानुभयो, यस्तो भन्दा मेरो जिब्रो मोडिएन। सतगुरुका वचन मलाई पल पल छुरीले घोपे जस्तो लाग्दछ। त्यस देशमा आगो लागोस् जहाँ यस्ता सद्गुरुको परिचय हुँदैन। मेरो यति हानि भयो तापनि मलाई होस आएन। सद्गुरुको विरहमा म आफ्नो शरीरलाई काटेर टुक्रा टुक्रा पारिदिन्छु र त्यसमा नुन खुर्सानी भरिदिन्छु। तापनि हे प्रभु, हजुरको वियोगको यस वेदनालाई कसले मेटाइदेला? मानव शरीरमा आगो लागेको छ र त्यसको ज्वाला चारैतिर फैलिएको छ तथा जीव त्यसैमा बलेर छटपटाइरहेको। यस्तो नै मलाई अनुभव हुन्छ। म बारम्बार तडपिरहेको छु, तर शीतलता प्रदान गर्ने औषधि अब कहीँ पनि पाइँदैन। हाम्रा प्रभुका साथ मैले यस्तो व्यवहार गरेँ, त्यस्तै अरू कसैले गर्दैन। सद्गुरु मलाई जागृत गराउँदै रुँदै जानुभयो, तर मैले आफ्ना भित्री र बाहिरी दुवै आँखा बन्द गरेँ। अब परमधाममा जागृत भएर म प्रभुका सम्मुख कसरी कुरा गरौँला र आफ्नो शिर कसरी ठाडो गरौँला? मबाट यस्तो अनिष्ट भयो। म सजाय स्वरूप शिरदेखि पाउसम्म आफ्नो छाला काटेर निकाल्छु। तरवारले म आफ्नो शरीर काट्दछु, हड्डीलाई पिसेर धुलो बनाउँछु। पहिले छाला उल्टो पारेर काट्छु। यसरी आफ्नो जीवलाई बलपूर्वक बाहिर निकाल्छु। तरवार, भाला र छुरी समान मेरा अवगुणले नै मलाई काटेर टुक्रा टुक्रा पारे। यसरी मेरा आफ्नै अङ्ग मेरा शत्रु बने। भित्र बसेर मेरो जीव मात्र कराउँदै रह्यो। सद्गुरु रूपमा आउनुभएको प्रभुलाई चिनेर पनि मैले उहाँ अगाडि सिधा कुरा गरिनँ।
मैले कहिले पनि सद्गुरुको दिल अनुसार काम गरिनँ। अब म यो वियोगजन्य दुःख कसरी सहन सक्दछु? सद्गुरुले मलाई विरहको जुन आगो दिनुभएको छ त्यसको दाह पनि मलाई अब मिठो लाग्न लाग्यो। यस विरह वेदनामा पनि मलाई धेरै आनन्द आउँछ। अब त्यसलाई कुनै पनि प्रकारले छोड्न सक्दिनँ। हे प्रभु, जब हजुरले विरहको पीडामा मलाई यस्तो सुख प्राप्त भइरहेको छ भने हजुरका साथ विलास गर्दा त कस्तो आनन्द आउला। तर मैले आफ्ना प्रियतम प्रभुलाई चिनिनँ। त्यही दुःखले मलाई बारम्बार सताइरहेको छ। अब म आफ्ना सबै अङ्गलाई टुक्रा टुक्रा पार्दछु र यस शरीरलाई पनि पिँधेर धुलो बनाउँछु र त्यसलाई हजुरको बाटोमा छरिदिन्छु। यतिले पनि प्रभुको सेवा गरेको ठहरिँदैन। यस शरीरका हड्डीहरूलाई विरहको आगोमा बालिदिन्छु र टाउको र मासुलाई पनि त्यसमा होमिदिन्छु। तैपनि हजुरलाई बिर्सेको दुःख कुनै उपायले पनि मेटिँदैन। यस्तो समय फेरि फर्केर आउँदैन। हे सद्गुरु, मेरा शरीरका एक एक रौँ हजुरको विरहमा व्याकुल छन्। आफ्नी अङ्गना इन्द्रावतीलाई यहीँ पहिले जागृत गरेर फेरि आफ्नो शरणमा लिनुहोस्। हे सद्गुरु, मेरा शरीरका एक एक रौँ हजुरको विरहमा व्याकुल छन्। आफ्नी अङ्गना इन्द्रावतीलाई यहीँ पहिले जागृत गरेर फेरि आफ्नो शरणमा लिनुहोस्, फेरि आफ्नो शरणमा लिनुहोस्। चौपाई 23, प्रकरण 8, चौपाई 205। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको नवौं प्रकरण चौपाई प्रकट भएको छ। सद्गुरुका वचनको एक अंश पनि याद रहेमा यो जीव यस कायालाई समातेर कसरी रहन सक्दछ? हे मेरा सुन्दर साथी, मेरा कुरालाई विचारपूर्वक सुन्नुहोस्। हामी यस समय प्रभुलाई निश्चय नै भुल्यौँ। बितेको समय फेरि फर्केर आएको छ। प्राणका मालिक सद्गुरुले हामीलाई फेरि सचेत गराउनु भएको छ। हेर्नुहोस्, रतनबाईको वासना बिहारीजी लीलाबाईको पेटबाट जन्मे श्री देवचन्द्रजी उनका पिता हुनुहुन्छ। निश्चय नै सद्गुरुले हामी दुवैलाई चिनेर योग्यता अनुसार आफ्नो आवेश शक्ति प्रदान गर्नुभयो। त्यो कुरा सद्गुरुको यस वचनले स्पष्ट पार्दछ। जागनीका लागि मलाई दिएको उहाँको पूर्ण आवेश अपरम्पार छ। सद्गुरु प्रदत्त यो तारतम बाणीलाई सुनेर ब्रह्माण्ड पनि द्रवित हुन सक्छ भने ब्रह्मात्माहरू त ती वचन सुनेर कसरी पछाडि पर्नेछन्? आफ्ना आत्माहरूलाई जागृत गराउनका लागि उहाँले अनेक प्रकारका महत्त्वपूर्ण आदिका लीला गर्नुभयो। सद्गुरुले यो बाणी भन्नुभएको हो। भविष्यमा हामीमाथि धेरै कृपा हुनेछ। यस बाणीलाई प्राप्त गरेर सबै सुन्दर साथ प्रसन्न हुने, जागृत हुनेछन्। तिनको मनमा कुनै पनि शङ्का बाँकी रहने छैन। हामीले सबै ब्रह्मात्मालाई परमधाममा लिएर जानु छ, यो पनि ध्यान राख्नु छ। कोही पनि यस मायामा नरहन्। सद्गुरुको यो तारतम बाणी सबैलाई परमधामतिर खिच्दैछ। यस बाणीद्वारा प्रभु परमात्मालाई चिनेर सबै आत्माहरू आफ्नो घरमा फर्कनेछन्। सद्गुरु तारतम ज्ञानको जस्तो चर्चा गर्नुहुन्थ्यो, प्रमाण दिइदिइकन सम्झाउनुहुन्थ्यो। ब्रज रास र प्रेमधामको विविध प्रसङ्गको वर्णन उहाँ आफ्नो मुखबाट सुनाउनुहुन्थ्यो। परमधामका 25 पक्ष जस्तो वर्णन गर्नुहुन्थ्यो। त्यही आनन्द मेरो हृदयमा बसेर प्राण बल्लभ प्रभु आज पनि सबैलाई फेरि प्रदान गर्दै हुनुहुन्छ। रासलीलामा अन्तर्ध्यान भएपछि फेरि प्रकट भएर जसरी आनन्द प्रदान गर्नुभएको थियो, त्यसै गरी मेरो हृदयमा विराजमान भएर उहाँ फेरि तारतमका वचन मद्वारा भन्न लगाएर त्यही आनन्द दिँदै हुनुहुन्छ। पहिलोपल्ट रासमण्डलमा अन्तर्ध्यान भएर श्रीकृष्णजी फेरि प्रकट हुनुभएको थियो। त्यसै गरी यहाँ पनि सद्गुरु अन्तर्ध्यान भएर फेरि प्रकट हुनुभयो। यी प्रभु तिनै हुन् र लीलाको समय पनि त्यही हो।
तर त्यसलाई सम्झनका लागि हामीले तारतम बानीमाथि विचार गर्नुपर्दछ। यो त्यही घडी र त्यही समय हो। बीचमा दुष्ट मायाले वियोगको बिछे पारिदिएकी थिए। प्रभु हामीलाई कहिले पनि आफूबाट अलग गर्नु हुँदैन र हामी बिना एक पाइला पनि अगाडि बढ्नु हुँदैन। आधा क्षणको पनि समय व्यतीत भएको छैन। यो त मायाको कारणले नै प्रभु वियोग जस्तो लागिरहेको छ। यो मार्कण्डेय ऋषिको दृष्टान्तले स्पष्ट गर्दछ। उनले आफ्ना स्वामी भगवान नारायण समक्ष माया हेर्ने कामना गरेका थिए। हे सुन्दर साथी, मार्कण्डेय ऋषिको माया हेर्ने इच्छाको घटनालाई सुन्नुहोस्। यदि यो माया हामीभन्दा अलग भएर शान्ति पाइने थियो, त्यसै बेला जब मार्कण्डेय ऋषि मायाको आवरणमा फसे तब त्यस बेला कामदै स्वयंलाई भुलेर मायाभित्र हराए। 7 कल्पान्तर 86 युग बित्यो। मायाले उनको बुद्धिमा यस्तो आवरण पारिदिई, उनलाई केही थाहा भएन। उनले स्वयंलाई भुलेर आफ्ना स्वामीलाई पनि भुले। यसरी महर्षिहरूमा श्रेष्ठ मार्कण्डेय अत्यन्त दुखी भए। तब नारायणले ऋषिको हृदयमा प्रवेश गरेर अलिकति माया उनलाई देखाए। जागेर जब उनले हेरे तब त्यही क्षण र त्यही घडी विद्यमान थियो। यसरी भगवान नारायणले उनीमाथि दया गरेर तुरन्त नै उनलाई मायाबाट बाहिर निकाले। त्यसबेला उनलाई आफ्ना सबै मूल चिन्ह याद आउन लागे। जब उनलाई आफ्नो मूल स्वरूपको याद आयो तब उनी आफ्नै स्थानमा जागेर बसे। तब माया यसरी उड्यो मानौ त्यो कहिल्यै थिएन। जब ऋषिले जागृत भएर हेरे तब उनका अगाडि त्यही घडी र त्यही क्षण र त्यही समय थियो। क्षण मात्रमा नै मायाले उनको यस्तो हाल बनाइदिई। हे सुन्दर साथी, मायाको यो वास्तविकता हो। निर्मल दृष्टि राख्नेहरू पनि यसरी अन्धा जस्ता भएका छन्। त्यसकारण यो प्रकाश वाणीको वर्णन गरेर तपाईहरूका लागि अखण्ड तारतम ज्ञानको प्रकाश दिइएको छ। यस प्रकारको तारतम ज्ञान लिएर सद्गुरु आउनुभएको छ। हामी सुन्दर साथमाथि उहाँको सधैँ कृपा छ। मानव तारतमको प्रकाशमा सुन्दर साथ अलिप्त भएर हेर्नेछन्। यो राम्रो भयो। सद्गुरुले हाम्रा लागि तारतमको प्रकाश यस ब्रह्माण्डमा फैलाउनु भयो र यस मायामा अखण्ड आनन्दको अनुभव गराउनु भयो। यसरी सद्गुरुले दोस्रो पटक मायामा शरीर धारण गरेर तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। यो राम्रो भयो। सद्गुरुले हाम्रा लागि तारतमको प्रकाश यस ब्रह्माण्डमा फैलाउनु भयो र यस मायामा अखण्ड आनन्दको अनुभव गराउनु भयो। यसरी सद्गुरुले दोस्रो पटक मायामा शरीर धारण गरेर तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। चौपाई 17 प्रकरण 9 चौपाई 223। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 10औं प्रकरण। बिन्ती। इन्द्रावती भन्दछिन्, हे प्रभु, मेरो एक प्रार्थना सुन्नुहोस्। म एक कुरा भन्दछु, उहाँले हामी माथि कृपा गर्दै हाम्रा बीच फेरि प्रकट हुनुभयो। सद्गुरु श्री देवचन्द्रजी हाम्रा लागि नै आउनुभएको छ। उहाँले सुन्दर साथका लागि आफ्नो हृदयमा परमधामको अपार निधि धारण गर्नुभएको छ। परमधाम गएर पनि सुन्दर साथको रक्षा गर्नुहुनेछ। यसरी धाम गमनको समयमा दिनुभएको वचन पुरा गर्नका लागि उहाँ हाम्रो हृदयमा पुनः प्रकट हुनुभएको छ। उहाँले सबै सुन्दर साथमाथि दया गर्नुभएको छ। हामी त जन्मदेखि नै अन्धा थियौँ, त्यसमा हजुरले तारतम ज्ञान प्रदान गरेर देख्न सक्ने गराउनुभयो। हामीबाट हजुरको अनुसरण छुट्यो। अब हजुर पुनः आएर मेरो हात समातेर हेमपुरी जानबाट बचाउनुभयो। यदि अब पनि हामीमा परमधामको केही अङ्कुर भए हजुरले हाम्रो भ्रमरूपी निद्रा हटाएर तारतम ज्ञानको जुन अपूर्व निधि दिनुभएको छ त्यस प्रकाशलाई हामी अब कसरी छोडौँला? पहिले त हामीले हजुरलाई चिन्न सकेनौँ। यो फुलले मनमा कस्तो कस्तो पारिरहेको छ। विभिन्न प्रकारको चर्चा गरेर हजुरले सम्झाउनु भयो र अनेक दृष्टान्त र साक्षी पनि दिएर भन्नुभयो। हजुरले हामीलाई यस्ता अनेकौं बानी भन्नुभयो। ती बानी मध्ये एकैको पनि अनुसरण गरेमा हजुरको परिचय हुने थियो। विभिन्न प्रकारले हजुरले परिचय गराउनु भयो, तर मायावी मन एक अवरोधक बनेर बसिरह्यो। त्यसबेला हजुरले हाँसेर, लडेर, झगडा गरेर, आँखामा आँसु बगाएर हामीलाई सम्झाउनु भयो। तर यस्तो समयमा पनि हामीले केही ग्रहण गरेनौँ। त्यसपछि तारतम ज्ञान दिएर मूल घर परमधाम देखाउनु भयो। फेरि पनि हामीले चिन्न सकेनौँ। तब हजुर हामी बीचबाट अदृश्य हुनुभयो। तारतमको मूल बानी हाम्रो हृदयमा रह्यो। त्यसबेला यदि हजुर फेरि प्रकट भएर हाम्रो सुधि नलिएको भए यो संसार हाम्रा लागि अत्यन्त कष्टकर हुने थियो। यस्तो जानेर हजुर हाम्रा बीच आउनुभयो र मेरो हृदयमा विराजमान हुनुभयो। जसरी हामी सबै योभन्दा पहिले व्रजरासमा थियौँ र रात दिन प्रभुका साथ प्रेमानन्दमा मग्न भएर खेल्दथ्यौँ। ब्रजमा हामीले अनेक प्रकारले प्रेम र आनन्दमय लीला गर्यौँ। त्यसबेला हाम्रो कामना प्रभुले पुरा गर्नुभयो। 11 वर्षसम्म ब्रजमा लीला गरेर त्यसपछि कालमायाको ब्रह्माण्डलाई त्यहीँ परित्याग गर्यौँ। योगमायाको मण्डलमा हामी सबैले रासको लीला गर्यौँ। यी प्रेमानन्दका लीलाहरूमा सबै सुन्दर साथहरूले आनन्द प्राप्त गरे। परमधामका वचन याद गराउनका लागि स्वयं श्री कृष्णजी अदृश्य हुनुभयो। तब हामीले परमधाममा मागेको दुःख रासमा अलग अलग भएर वियोगको अनुभव गर्यौँ। त्यो वियोग हेरेर जसरी श्री कृष्णजी फेरि प्रकट हुनुभएको थियो, त्यसै गरी हजुर पनि अदृश्य भएर इन्द्रावतीको मन मन्दिरमा फेरि प्रकट हुनुभयो। प्रभु जब आफ्नो सम्झेर रक्षा गर्नुहुन्छ तब मनका सबै कामना सङ्कल्प पुरा गरिदिनुहुन्छ। त्यसबेला जति कामना बाँकी थिए तिनलाई हजुरले यहाँ आएर पूर्ण गरिदिनु भयो। हे सद्गुरु, अब म हजुरका गुणको चर्चा गर्दैछु, त्यो सुन्नुहोस्। हाम्रा गल्ती त धेरै छन्। हे प्रभु, हजुरको मनमा हाम्रो दोषको विषयमा अलिकति पनि ख्याल छैन, तापनि मेरो मनमा त दोष भएको जस्तो लाग्दछ। त्यसकारण म आफ्नो शरीर समर्पण गरिदिन्छु। हजुरले त मलाई अधिक स्नेह गर्नुभएको छ। म त बारम्बार हजुरमाथि समर्पित हुन्छु, तर पनि त्यसबाट उरिनी कसरी हुन सक्दछु? उरिनी हुने कुरा त त्यसकारण आयो किनभने मेरो हृदयमा अहिले पनि मायाको केही अंश बाँकी छ। म त हजुरका लागि अनेकचोटि समर्पित हुन्छु। हजुरले जुन स्वत्व देखाउनु भएको छ त्यसका लागि म यदि समर्पित हुन्छु तापनि कम नै हुन्छ। तर मेरो मनमा मबाट भएको शत्रुताको दोषले गर्दा दुखी रहन्छ। हे सद्गुरु, म यस दोषबाट कसरी छुटौँला? हे मेरा धामका सुन्दर साथ, म यो सत्य कुरा भन्दैछु। हे प्रभु, सबै सुन्दर साथका बीच हजुर मलाई शोभा दिनुहुन्छ, तर म कहिले नछुट्ने दोषबाट कसरी मुक्त हुला? हजुरले म माथि धेरै उपकार गर्नुभएको छ, तर मेरा अवगुण असीम छ। मूल सम्बन्धको परिचय गराएर हजुर म माथि दया गर्नुहुन्छ, तर मोहजालको लहरमा घेरिएर मैले हजुरको गुणलाई हृदयमा धारण गर्न सकिनँ। हे मेरा प्रभु, अब म हजुरमाथि समर्पित हुन्छु, तर मनमा एक तीव्र कामना छ। यस अस्पर्श योग्य मण्डलमा कैयौँ लाभ छन्। हे मेरा प्रभु, अब त मलाई हजुरको नै भरोसा छ। परमधाममा जुन कामना गरेका थियौँ ती सबै यहाँ पूर्ण हुनेछन्। जसरी हजुरले सम्पूर्ण उपदेशमूलक कुरा भन्नुभयो, ती सबैलाई हामीले दृढतापूर्वक ग्रहण गर्नु पर्दछ। परमधामको जुन सुख यहाँ देखिएको छ त्यो त जीवद्वारा मनले नै हेर्न सकेन। यस शरीरको जिब्रोले त्यसको कसरी वर्णन गर्ला? किनभने जुन शब्दबाट हजुरलाई सम्बोधन गरेर भन्दछु त्यो त अपूर्ण हुनाले यहीँ नै रहन्छ। हजुरको शोभा शब्दातीत छ र हाम्रो जिब्रो त शब्दले बाँधिएको छ। त्यसकारण धामको अखण्ड आनन्दको वर्णन गरेर त्यसैमा विलास गरेर म निर्दोष हुन्छु र हजुरको दयाले यो जन्म सफल गराउँछ। जब यो कामना पुरा हुन्छ तब जान्नु म माथि अति कृपा भयो भनेर। त्यो पनि सद्गुरुको कृपाबाट नै भइरहेको छ। कृपाको कुरा त धेरै गर्दछु, तर म स्वयंलाई वशमा गर्न सक्दिनँ। अब म मन, वचन र कर्मले सद्गुरु रूपी धनलाई कहिले पनि कुनै पनि प्रकारले आफूबाट अलग हुन दिन्न। अब अन्तर्मनको निर्मल दृष्टिले हजुरलाई हेरिरहन्छु र मेरो हृदयमा प्रभुलाई प्रेमपूर्वक राख्नेछु। हे सद्गुरु, म हजुरका श्रीचरणमा प्रणाम गर्दछु। अति प्रेमले हजुरको सेवा गर्नेछु। मन र आत्माबाट हजुरलाई दण्डवत प्रणाम गरेर रात दिन हजुरको परिक्रमा गर्नेछु। हे प्रभु, सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनु पर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो। हे प्रभु, सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। श्री इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनु पर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो, त्यस्तै शुद्धि हजुरले लिनुभयो। चौपाई 26, प्रकरण 10, चौपाई 249। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 11औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथ, सद्गुरु अब हामीमा विराजमान हुनुहुन्छ। यस संसारमा खेल देखाएर उहाँले परमधामका ढोका खोलिदिनु भयो। अब मायाले हामीलाई बोलाउन करोडौँ प्रयत्न गरे तापनि म सुन्दर साथलाई छोड्दिनँ। उहाँ सबै सुन्दर साथहरूलाई बोलाएर परमधाम जानुभयो। उहाँले जुन वचन भन्नुभएको थियो ती अवश्य नै पुरा हुनेछन्। हाम्रो सबै मनोरथ पूर्ण गरेर निश्चय नै प्रभु हामीलाई आफ्नो घर परमधाम लिएर जानुहुनेछ। अब यदि हामी प्रभु अनुकूल भएर हिँड्यौँ भने उहाँ अनेक प्रकारले आनन्दित हुनुहुनेछ। आफ्ना सुन्दर साथमाथि अनेक प्रकारले अनुग्रह गरेर उहाँले फेरि विभिन्न प्रकारका सुख दिनुहुनेछ। अब फेरि शुभ अवसर प्राप्त भएको छ। यो हाम्रो सौभाग्य हो। सद्गुरुले हामीलाई आफ्नो हृदयमा राख्नुभयो। हामी त यस संसारलाई छोड्ने प्रयत्न नै गर्दैनथ्यौँ, तर प्रभु हाम्रो वियोग अलिकति पनि सहन गर्नु हुँदैन। यदि तारतमको दृष्टिले विचार गर्ने हो भने प्रभुको वियोग भएकै छैन। सपनाको दृश्य जस्तै हामी धाममा नै बसेर यस मायालाई हेरिरहेका छौँ, तर सपनाको वियोगलाई पनि प्रभुले सहन गर्न सक्नु हुँदैन। यो तथ्य तारतम वचनले स्पष्ट हुन्छ। अखण्ड तारतमको प्रकाश लिएर सद्गुरु फेरि यहाँ आउनुभयो। उहाँ कसैको कामना बाँकी नरहोस् भन्ने चाहनुहुन्छ। सुन्दर साथका लागि प्रभुले के यति पनि सहन गर्न सक्नु हुँदैन। सद्गुरुका गुणको म कति वर्णन गरौँ, अन्जान हुनाले मैले धेरै ग्रहण गर्न सकिनँ। यसपटक प्रभुले जुन उपकार गर्नुभयो त्यो गुण असीम र स्पष्ट देखिएको छ। उहाँको गुण हामीले आफ्नै आँखाले देखेका छौँ, तर हाम्रो यो असत्य जिब्रोबाट त्यसको वर्णन हुन सक्दैन। यदि पृथ्वीका कण र समुद्रमा उठ्ने अनेक लहरको गन्ती हुन सक्दछ, तर सद्गुरुका गुणको गन्ती हुन सक्दैन। मेघ गर्जनापछि पानीका टोपा आकाशबाट खस्दछन् र जङ्गलका वृक्षहरूका पातको कसैले गन्ती गर्न सक्दैन। यदि ती पनि गन्ती गर्न सकिन्छ, तर प्रभुका गुण कुनै प्रकारले पनि गर्न सकिँदैन। यस जागने ब्रह्माण्डमा गरिएको सद्गुरुको यस जीवनको गुण गन्ती हुन सक्दैन। उहाँले हामीमाथि धेरै उपकार गर्नुभएको छ। प्रथम पटकको के कुरा गर्ने? यस बेला प्राणका नाथ श्रीकृष्ण परमात्माले हामीमाथि अनेक उपकार गर्नुभएको छ। यी सांसारिक साधनद्वारा प्रभुका गुण कसरी गर्नु? फेरि पनि त्यसलाई गर्नका लागि केही त गर्नु पर्दछ। इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। यी सांसारिक साधनद्वारा प्रभुका गुण कसरी गर्नु? फेरि पनि त्यसलाई गर्नका लागि केही त गर्नु पर्दछ। इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नोपन पनि देखाउँ। श्री इन्द्रावती भन्दछिन्, प्रभुका गुणको गन्ती गरौँ र उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। उहाँप्रति आफ्नो आफ्नोपन पनि देखाउँ। चौपाई 11, प्रकरण 11, चौपाई 260। बोलो श्री प्राणनाथ प्यारे की जय।
इंद्रावती कहे दिल दे रे दे, जिन गुण के सो ए रे ए। तेरे कहना होय सो कह रे कह, लाभ लेना होय सो ले रे ले। इंद्रावती कहे दिल दे रे दे, जिन गुण के सो ए रे ए। तारतम कहत है आरे आ, हजार बार कहूँ हाँ रे हाँ। माया सुकीजे नारे ना, ना बुध फेरा जीन खारे खा। इंद्रावती कहे दिल दे रे दे, लाभ लेना होए सो ले रे ले। धनी के चरने जा रे जा, ऐसा न पावे दारे दा। संसार में नहीं कछु सारे सा, श्री धाम धनी